गाईहरूको पनि आफ्नै स्वभाव हुन्छ, कुनै छोचो हुन्छ, कुनै एकदम शान्त नर्म हुन्छ, कुनै चाहिँ मान्छेलाई हान्ने खालको हुन्छ, कुनै मान्छेलाई हम्किने मात्रै हुन्छ। जस्तो स्वभाव छ त्यही अनुसारको व्यवहार गर्नु पर्यो। छुचो गाई छ भने त्यसलाई अलिक छिटो खाना दिनु पर्यो, शान्त गाई छ भने त्यसलाई अलि एकछिनपछि। हाम्रो फर्म चाहिँ 2064 सालमा नवलपरासीमा सञ्चालन थियो। उहाँ चाहिँ अब बजारको व्यवस्थापनदेखि लिएर केही समस्या, दानापानीको समस्या भएर 2073 सालमा रूपन्देहीमा सञ्चालन गरेका छौँ। उहाँको गाईबस्तुहरू केही यता सारियो, केही चाहिँ नयाँ किनिएर यहाँ सुरु गरियो। बजार चाहिँ यहाँ सन्तोषजनक छ। अब यहाँ चाहिँ हामीले आफ्नो उत्पादन आफै बिक्री गर्ने भएपछि दुध, दही, पनिर, घिउ आफै उत्पादन गरेर बिक्री गर्छौँ। के छ भन्दा डिडिसीमा प्याकेटको दुध भन्छ, मान्छेहरूले खान मान्दैन अहिले, त्यसमा पाउडर भन्छ के भन्छ, अनि यो स्वच्छ दुध भन्छ मान्छे। अब धेरै जसो ग्राहकहरू यहीँ फर्ममै आउनुहुन्छ लिनलाई, आफ्नै अगाडि दुहेको खाने भनेर, त्यो भएर यो दुधको माग बढी छ अहिले। चुनौतीपूर्ण कार्यहरू त एउटा यो अनुत्पादन गाईहरू व्यवस्थापन गर्ने एउटा चुनौती त्यो छ। एउटा श्रमिकको गोठमा काम गर्ने भनेपछि मान्छे लजाउने घिनाउने हुन्छ, त्यसले गर्दा एउटा श्रमिक पाउन गाह्रो छ। हाम्रो उद्देश्य लक्ष्य चाहिँ यो तिलोत्तमा 15 नम्बर व्यवसाय चौधमा 15 नम्बरलाई दुधमा आत्मनिर्भर बनाउने भन्ने हाम्रो लक्ष्य छ। किन भन्दा स्वच्छ दुध बजारका ग्राहकहरूलाई वितरण गर्ने अनि हामी लगायत हाम्रा कर्मचारीहरू स्वरोजगार, केही व्यक्तिलाई रोजगार दिउँ भनेर यो सुरु गरेका छौँ।